हजुरहरूको यो ढाडको नसा च्यापिएको छ, जसलाई हामीले लम्बार स्पाइनल स्टेनोसिस भन्छौँ, यसको लागि व्यायामहरू सिकाउँछु, हेर्नुहोला। उत्तानो परेर यसरी सुत्नुहोस्, दाहिने घुँडा खुम्च्याउनुहोस् र दुईटै हातले दाहिने घुँडालाई आफूतिर तान्नुहोस्। 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। देब्रे घुँडा खुम्च्याउनुहोस्, आफूतिर तान्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। यसरी बस्नुहोस्, देब्रे घुँडा खुम्च्याउनुहोस्, दाहिने एङ्कल देब्रे घुँडामा राखेर देब्रे पाइतालाई आफूतिर तान्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। त्यसपछि दाहिने घुँडा खुम्च्याउनुहोस्, देब्रे एङ्कल दाहिने घुँडामा राखेर आफूतिर तान्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। उत्तानो परेर यसरी सुत्नुहोस्, दुइटै घुँडा खुम्च्याउनुहोस्, दुइटै हात हिपमा राख्नुहोस् र पेल्भिक टिल्ट गर्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। यही पोजिसनमा फेरि पेल्भिक टिल्ट गर्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस् या होल्ड गरिराख्नुहोस्। दाहिने घुँडा खुम्च्याएर यसरी देब्रे हात पछाडि लानुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। त्यसपछि पेल्भिक चाहिँ टिल्ट गरिराख्नुहोस्, देब्रे घुँडा खुम्च्याएर दाहिने हात पछाडितिर यसरी लानुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। त्यसपछि घोप्टो पर्नुहोस् र दाहिने र देब्रे दुइटै घुँडाले यसरी टेक्नुहोस्, हातले टेक्नुहोस्, दाहिने हात सिधा गर्नुहोस् र देब्रे घुँडा यसरी स्ट्रेट गर्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। त्यसपछि देब्रे हात सिधा गर्नुहोस् र दाहिने घुँडा यसरी यसरी सिधा गर्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। यो व्यायामहरू चाहिँ ढाडको नसा च्यापिएको छ भने निकै फाइदाजनक।